भन्नु भन्नु सर, म भन्छु।
एउटा तिम्रो लेफ्ट साइडमा गोजी छ, अर्को राइट साइडमा गोजी छ। एकाउन्टिङ हिसाबमा दुईटै ठाउँमा इक्वल हुनुपर्छ, डेबिट र क्रेडिट इक्वल हुनुपर्छ भन्ने छ। लेफ्ट साइड गोजीमा तिमीसँग 1000को नोट छ र 500को नि नोट छ, दुवै गोजीमा इक्वल पैसा हुनुपर्छ।
छ।
तर राइट साइडमा एक रुपियाँ छैन, कति हाले पनि इक्वल हुन्छ।
अँ।
1500।
गुड,
1500 हाल्यो नि।
1500। सुन फेरि, सुन मेरो स्टुडेन्ट, यतिसम्म ट्यालेन्ट भइसकेपछि आइसक्यो कि ए एकाउन्ट जाब के त, पैसाकै कुरा गर्ने त हो एकाउन्ट भने फ्याट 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 गर्नेलाई पैसाकै कुरा त एकाउन्ट भन्छ। अब राइट साइड गोजीमा चाहिँ तिम्रो 1500 रुपियाँ, अर्को तिमीसँग फेरि 200 रुपियाँ थप्यो भने कहाँ पुगेन पैसा?
लेफ्टमा पुगेन।
उता पुगेन सर, उता।
कति पुगेन?
एलमा, लेफ्टमा 200।
200 पुगेन।
यतिसम्म ट्यालेन्ट कसरी हुनसक्छ कोही मान्छे? ल 200 ठ्याक्कै, ठिक छ। जहिले पनि के थाहा पाउनु पर्यो, डेबिटमा जति छ क्रेडिटमा त्यति बनाउनु पर्छ भन्ने कुरा थाहा पाउनुपर्छ है, ठिक छ।
हजुर।
बुझ्यो नि मेरो स्टुडेन्टहरू, डेबिटमा जति छ क्रेडिटमा पनि त्यति हुनुपर्छ।
हजुर।
ल अब आई नम्बरको being share application money receipt, receipt है, रिसिप्ट, रिसिप्ट, ठिक छ। एप्लिकेसन भरेको थियो, त्यसको पैसा पायो, खुसी भयो, कम्पनीले पायो। यदि भर्यो पायो भने, भर्यो भने हामीलाई पैसा आउँछ, पर्यो भने पैसा, नपऱ्यो भने पैसा रिटर्न है। रिटर्न गर्नलाई मैले भरेको त ए दीक्षा नकेर न दीक्षा, तिमी पढाउँछौ, यति राम्रो नाम भएको मान्छेले केर्नु हुँदैन। ल
हामी के मिल्छ सर?
ए तिमीहरूको पनि राम्रो छ। ल सेयर एप्लिकेसन I नम्बरको सोद्धाखेरि नहेरिकन भन्न सक्ने को छ? ल छिटो, के अरे 30 सेकेन्डमा कण्ठ। मेरो स्टुडेन्टहरूलाई पख, जिन्दगीमा कसैले पनि केर नमिले भनेको छ। ल केर अब ल ट्यु ट्यु। सेयर एप्लिकेसनको I नम्बरको नहेरी भन्न सक्नु पर्यो। रिसिभ इन्टु यहाँ रेट राख्नु है, यहाँ रेट, यहाँको रेट हुन्छ ल, यहाँ रेट हुन्छ है, यहाँ रेट हुन्छ ल, आरएस रेट। ल ल स्टुडेन्ट I नम्बरको भन्न सक्ने भयो भने आयो भनेर त्यहाँ कमेन्ट गरिहाल। Fast, do it fast, narration सहित है, न्यारेसन सहित आयो भनेर जसले कमेन्ट गर्छ उसलाई चक्लेट। कसले गर्यो? आयो, आरकेलाई आयो, पिकेलाई आयो, आरके पिके, सुदीक्षालाई आयो, कुशललाई आयो, अरूलाई आएन, अरूलाई आएन है। जुम युजरलाई आयो, विशाललाई आयो, महेशलाई आयो, अनि रेलिना थापालाई आयो, ऋषिलाई आयो, अरूलाई आएन। भनेपछि कतिजनालाई आयो? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, नौजना, दसजना, दसजनालाई आयो। बाँकीको कतिजना छन्? बाँकीको तिमीहरू किरणलाई नै आयो। अब अरू बाँकी अरू अझै चारजना बाँकी। छिटो छिटो आइगएन? त्यो उनीहरूलाई टाइम लाग्छ एकछिन। उसलाई नै आयो। ए अघि नै आइसकेको मान्छेले धेरै जस्तो आयो आयो भने नलेख न, आयो त आयो त सक्यो, अरूले नभनेले कि भोलि सोध्छु नहेरी भन्नु सक्नु पऱ्यो, उठाएर सोध्छु त्यहाँ क्यामेरा अन गरी गरिकन भन्नुपर्ने पो हुन्छ त कहिले कहिले त। ल अब यो I number सधैँ पनि के सुन न, हुन्छ नि कि सेयर एप्लिकेसनको आईमा आँखा चिम्लेर ब्याङ्क एकाउन्ट डेबिट बोर्ड इक्जाममा गर्नैपर्छ। म पछि यसको डिटेल फर्मेट पठाइदिन्छु, अहिले बुझ्ने मात्रै। बोर्ड इक्जाम गर्नैपर्छ। Bank account debit to share application केले भर्ने त? रिसिप्ट इन्टु रेट है। अब आइआई नम्बरमा, है, ठिक छ। अब यहाँ रिसिप्ट इन्टु रेट पनि म इलुस्ट्रेसन भनिदिन्छु नि मेरो स्टुडेन्टहरूलाई, इलुस्ट्रेसन यस्तो मजा क्रमश कसले पढाउँछ? सुन, मेरो कम्पनीलाई पैसा चाहियो 10,000को, 10,000 मैले मेरो कम्पनीबाट इस्यु गरेँ। मेरो स्टुडेन्टहरूले पो भर्न खोजेको त, गजबको सरको कम्पनी, ओ my God हालौँ आँखा चिम्लेर भनेर सबले हाल्यो। हाल्दाखेरि त मैले कति पाएँ त? 15,000 पाएँ। 10,000 चाहिएको थियो मलाई, हालिदियो 15,000। भनेपछि सेयर एप्लिकेसनमा bank account debit to share application गर्नु पऱ्यो। रिसिप्ट मैले कति पायो? 15,000 इन्टु यहाँको रेट चाहिँ मानौँ 10 रुपियाँ छ भने इन्टु 10ले गर्नुपर्छ। 15,000 इन्टु 10 गर्दा कति हुन्छ? 1 2 3 4, 1,50,000। डेबिटमा जति छ क्रेडिटमा नि कति हुनु पर्यो? 1,50,000। यो भनेको के रिसिप्ट हेर त, मलाई जति चाहिएको त्योभन्दा बढी हाल्यो 15,000 रिसिप्टले मल्टिप्लाई गर्यो नि, क्वेसनमा हुन्छ यसरी खोज्ने।
होइन? अब यहाँ हेर है त, यो आई नम्बरको भयो। अब आइआई नम्बरको हेरौँ। यो सेयर एप्लिकेसन क्रेडिट छ नि, यसलाई सिधा लगेर आँखा चिम्ल डेबिट बनाउने, share application account debit, debit, ठिक छ, ठिक है। अनि त्यसपछि आछुचुजार होइन है, त्यसपछि मैले भर्नु दिएको मान्छे यो क्रेडिटलाई डेबिट बनाएँ भने यसको यो पैसा छ नि, यसको पैसा सिधा हामीले यहाँ डेबिटमा ल्याउनु। यहाँ 5 लाख छ भने यहाँ 5 लाख, 10 लाख छ भने 10 लाख, 1 रुपियाँ छ भने 1 रुपियाँ, यहाँ जति यता त्यति, यति भनिसकेपछि मेरो स्टुडेन्ट त्यतिसम्म त होइन, होइन, तर पनि बेसिक भनेको यसलाई भन्छ क्या, बेसिक भनेको यसलाई भन्छ। ल ठिक छ, share application account debit to share capital, क्यापिटलबाटै दिन सक्छ भनेको मतलब यहाँ चाहिँ इस्युले मल्टिप्लाई गर्ने है, इस्यु इन्टु रेट, अनि टु ब्याङ्क, ब्याङ्क भनेको नपरेको है, नपरेको म भन्छु, यसको लागि चाहिँ वर्किङ नोट लेख्नु, पछि म सिकाउँछु। अनि to share allotment, share allotment यसलाई चाहिँ प्रोराटा भन्छ, सेयर अलटमेन्ट एकाउन्ट। ल यो पुरै डिटेलमा अझै बुझ्नु बाँकी छ। पहिला सुरुमा यति चारवटा इन्ट्री कण्ठ गरिहालौँ, चारवटा इन्ट्री कण्ठ गरिहालौँ त, कण्ठ हुनु पर्यो है त। Being share application money transfer to share capital. ल एप्लिकेसनको पैसा चाहिँ सेयर क्यापिटलमा ट्रान्सफर गर्यो भनेको है, यहाँ चाहिँ नपुगेको पैसा हाल्यो, नपुगेको, ल है, नपुगेको, नपुगेको। ल यति यो यहाँ हेर त, सेयर क्यापिटलदेखि ब्याङ्कदेखि सेयर अलटमेन्टदेखि बुझाउनु बाँकी छ। म अब सेयर क्यापिटल यहाँ सेयर एप्लिकेसनसम्म त बुझ्यो। यो इन्ट्री चाहिन्छ है चाहिन्छ, 5 मार्क्सको यो इन्ट्री चाहिन्छ है। यो इन्ट्री आइआई नम्बरको इन्ट्री कण्ठ गरिदिइहाल त लु। Share application account debit to share capital to bank to share allotment, share application account debit to share capital to bank to share allotment. Share एप्लिकेसनको आईमा bank account debit to share capital, A share application, त्यसमा being share application money receive, आइआईमा चाहिँ share application account debit to share capital to bank to share allotment being share application money transfer to share capital, यस्तो भन्नु सक्ने। ल छिटो छिटो, त्यसको लागि मेरो स्टुडेन्टहरूको लागि 5 मिनट, 5 मिनट भनेपछि क्लासै सकिन्छ। भोलि म सोध्छु, धेरै पढेर पनि काम लाग्दैन। यो आई नम्बरको हो, भोलि हाम्रो यो सोधेर अलटमेन्टमा जान्छौँ है। भोलि यसको डिटेलमा पनि अझै भन्छौँ हामी, एप्लिकेसनसम्म डिटेलमा गयौँ। यो रेकर्डेड भिडियोहरू म छुट्टै पठाइदिन्छु तिमीहरूलाई, छुट्टै म ड्राइभमा हाल्छु, छुट्टै क्लासरुममा हाल्छु, अनि फेरि छुट्टै पठाइदिन्छु। त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ है, म सबै सम्पूर्ण मिलाएर पठाइदिन्छु। ल ठिक छ। ल आजको क्लास कस्तो लाग्यो कृपया ग्रुपमा भनिदिनु होला। सबैले चाहिँ मेरो स्टुडेन्टहरू मलाई माया गर्छौ भने चट्ट पारेर के गर्नु त, राम्रो थियो सर, सबैजना जोइन हुनु पेमेन्ट ग्रुपमा, हामी त जोइन भइसक्यो भन्नु